Good morning everyone. र आज चाहिँ न्यु इयर 1 जनवरी 2026 को र happy new year to you all. र आजको न्यु इयर मेरो कस्तो के कस्तो बित्छ हजुरलाई देखाउँदै जान्छु है त।
मेरो न्यु इयर चाहिँ 2026 को एकदमै दामी भएको छ, हेर्दै जानुहोस् है त। सायद तपाईँहरूले मन पराइदिनुहुन्छ होला।
Okay, boys. Boys. Hurry up, hurry up, hurry up, hurry up. Hurry up. Hurry up, hurry up. Happy New Year. Happy New Year.
यसरी नानीहरूलाई उठाइसकेपछि चाहिँ म यसरी बाथरुमतर्फ लागेँ। बाथरुमतर्फ जान आँटेको, नानीहरूलाई चाहिँ उठाइसकेको छु। कति त उठेको हुँदैन, फेरि बाथरुम गएर आउँदा पनि निन्द्रा लाग्छ। बाथरुमबाट आएर चाहिँ डेलीको रुटिन अलिअलि पूजापाठ गरेँ। जहीँ रहे तापनि भगवान्लाई त सम्झिनै पर्यो, त्यो कारणले बिहानै यसरी पूजा गर्छु। बेलुका चाहिँ पूजा गर्दिनँ, बेलुका टाइम पनि मिल्दैन, त्यो कारणले बिहान बिहान मात्रै गर्छु पूजा चाहिँ। पूजा गरिसकेपछि चाहिँ म कफी लिएर चाहिँ किचनतर्फ लागेँ। बिहानको एउटा बिस्कुट पनि लगेको छु। यो बिस्कुट चाहिँ एकजना नानीको हो, त्यो बिस्कुट चाहिँ त्यो नानीलाई दिनुपर्छ बिहान बिहानै। उसको चाहिँ म राखिदिन्छु। हरेक नानीको सामानहरू चाहिँ मसँग हुन्छ र बिहान चाहिँ यो बिस्कुट चाहिँ उसलाई दिनुपर्छ, खाली पेट रहन्छ भनेर उसको गार्जेनले छोडिरहेको र ऊ पनि चिया खानु आएको हुन्छ अहिले, अन्त उसलाई दिनुपर्छ। यसरी गएँ म किचन। किचनमा जाँदाखेरि पनि किचन पनि अलिक अँध्यारो भइसकेको रहेछ र मैले यसरी कफी बनाएँ। अब कफीको स्वाद लिँदै एकछिन आफ्नो रुमतर्फ लाग्छु फेरि है। त्यहाँदेखिको चाहिँ फेरि आजको दिनको रुटिन स्टार्ट हुन्छ मेरो।
Okay, Happy New Year. Happy New Year. Happy New Year.
Thank you, sir. Happy New Year, sir.
Happy New Year.
Happy New Year, sir.
Happy New Year.
Happy New Year, sir.
यसरी कफी सफी खाँदा ओर्दा it's already 6:30 भएको छ र 6:30 देखिको चाहिँ ओह्रालो झर्नुपर्छ र तल चाहिँ अब स्टडी क्लासमा नानीहरू आएको छ, आएको छैन। एक्चुली 6:45 देखिको चाहिँ स्टार्ट हुन्छ र भर्खर आउँदैछ नानीहरू र 7 बजी चाहिँ तपाईँको 10को आउँछ। यसरी हेरेको त नानीहरू आइपुगेको छैन रहेछ है, एकछिनमा चाहिँ आइपुग्छ अब।
अब चाहिँ स्टडी क्लासमा पसेको है, स्टडी क्लासमा पसेको, स्टडी क्लासमा।
र यसरी मेरो मर्निङ स्टडी क्लास स्टार्ट भयो र उनीहरूलाई मैले अलिअलि पढाउनु थालेँ। अब यो 6:45 देखिको चाहिँ बिचमा 8 बजी चाहिँ तपाईँको एकछिन ब्रेक हुन्छ, त्यति बेलासम्म चाहिँ पढाउनु स्टार्ट गरेँ।
र बिचको ब्रेक स्टार्ट भयो र एकजना नानी चाहिँ नजाने भन्दै थियो र मैले पनि तिमी पनि जाऊ भनेर पठाइदिएँ। उनी जाँदैछ टोइलेटतिर। 5 मिनट्सको ब्रेक हुन्छ, then after फेरि स्टार्ट हुन्छ। र बिचमा क्लास भएर पनि 8:30 भइसकेपछि चाहिँ अब हाम्रो चाहिँ ब्रेकफास्टको टाइम भएर चाहिँ सबै नानीहरू उकालो किचनतर्फ लाग्दैछ। खुसी छ ब्रेकफास्ट गर्नु गएको। अब म पनि जाने हो, माथि किचनमा जानुपर्छ। 8:30मा चाहिँ हाम्रो ब्रेकफास्टको बेल लाग्छ। बेल पनि लागिसकेको छ र सबै नानीहरूलाई लिएर जाँदैछौँ। यो टाइम चाहिँ तपाईँको जुनियर्सको लागि मात्रै हो, अप टु क्लास 7सम्म। र अहिले 8, 9, 10को चाहिँ तलै क्लास हुँदैछ है। अहिले क्लास सकेपछि मात्रै उनीहरू आउँछ। यिनीहरूलाई चाहिँ खाएर स्कुल पठाउनुपर्छ। Then after फेरि 8, 9, 10 आउँदाखेरि चाहिँ फेरि आउनुपर्छ यहाँनिर हेर्नु। र मैले पनि खानु थालेँ। आजकोमा चाहिँ फ्राई राइस, अन्डा थियो र ब्रेड एन्ड जाम पनि थियो। तर म चाहिँ ब्रेड एन्ड र जाम चाहिँ खाँदिनँ, त्यो कारणले अन्डा र फ्राई राइस मात्रै खाएँ।
खोर्सानी छ भने ल्याउ।
मैले पनि ब्रेकफास्ट गरेर चाहिँ स्पिड एकछिन रुममा आएँ। फेरि अहिले माथि जानुपर्छ 8, 9, 10 आएपछि। र रुममा आएर चाहिँ आधी उधी रेडी भइरहेको छ भने चाहिँ अहिले स्कुल जानु सजिलो पर्छ भनेर चाहिँ रुममा आएँ। रुममा आएर चाहिँ सबभन्दा पहिला चाहिँ मैले दबाई खाएँ है। दबाई बिहान बिहान एक एकवटा खानुपर्छ प्रेसरको, त्यो दबाई खाएँ। दबाई खाइसकेपछि चाहिँ अलिअलि अनुहारमा सनस्क्रिन लगाएँ। सनस्क्रिन लगाइसकेपछि चाहिँ then after hair cream है, आदि चाहिँ रेडी भएर अहिले 8कोहरूलाई 9कोहरूलाई हेर्नु जान्छ। 8, 9, 10कोहरू पनि क्लास सकेर ब्रेकफास्टको लागि आउँदो रहेछ। र म पनि फेरि किचनतर्फ लागेँ स्पिड। यिनीहरूले खाएको हेर्नुपर्छ नि त। अब चाहिँ 8, 9, 10 मात्रै आउँछ है। यिनीहरू चाहिँ 8, 9, 10कोहरू, यिनीहरूले पनि स्टार्ट गर्यो खाजा खानु। र अब यिनीहरू खाएर चाहिँ गइसकेपछि चाहिँ म पनि फेरि रुममा गएर चाहिँ रेडी भएर क्लास चढ्नुपर्छ। यिनीहरू पनि अब ब्रेकफास्ट गरिसकेर धमाधम जानु थाल्यो। तल एसेम्ब्ली स्टार्ट हुन्छ र कराउनुपर्छ, छिटो छिटो गर, छिटो छिटो गर, छिटो जाउँ भन्नुपर्छ, नभए तल एसेम्ब्ली भ्याउँदैन। र म पनि रुममा लागेँ चेन्ज गर्नु। र यो गेटमा चाहिँ बसिरहनुपर्छ, नभए यिनीहरू पसिहाल्छ है। र यहाँ बस्दा बस्दा बाहिर बसिरहेको छ, एकछिन गयो भने गेटभित्र पसिहाल्छ। त्यो कारण यिनीहरूलाई रुँगिहाल्नुपर्छ एसेम्ब्ली जाँदा। त्यो गर्दा गर्दै नेल्सनलाई बोलाएर चाहिँ मैले एकछिन त्योसँग जिस्किएँ है। तल एसेम्ब्ली स्टार्ट हुनुको लागि सबै यताउता हुँदैछ। यसरी गर्दा गर्ल्सहरू पनि खाएर आइसक्यो, जाँदैछ सबै। गेटमा बसेन भने चाहिँ यिनीहरू पसिहाल्छ नि त। र अब बसिरहनु पनि त्यस्तै उयो हुन्छ भनेर चाहिँ नेल्सनलाई चाहिँ जिस्काउँदै आउँदै, जिस्काउँदै जाँदै गर्दैछ त्यो पनि। सबै गइसकेपछि म पनि रुमपट्टि लागेँ। रुम जानुभन्दा अगाडि चाहिँ चेन्जिङ रुममा चाहिँ लाइट अफ गरेन रहेछ र रुमहरू पनि सफा गरे गरेन हेरेँ, चेक गरेँ, सबै सबै सफा गरिसकेको थियो। र म अब रुमभित्र पसेँ। रुमभित्र पसेर चाहिँ अब रेडी हुनुपर्छ। एकछिन लाइट त बाल्नु पर्यो।
रेडी हुनु पर्छ।
र अत्तालिँदै रेडी भइसकेँ। अब स्कुल जानुपर्छ नि त ओह्रालो। र रेडी भइसकेपछि लाइट अफ गरेँ। लाइट अफ गरेर रुम पनि लक गर्नु पर्यो।
रुम लक गरेर चाहिँ म स्कुलतर्फ लागेँ। यो गेट पनि बन्द गर्नुपर्छ र अर्को गेट पनि, यसलाई पनि लक गर्नुपर्छ। सबै लक गरिसकेर चाहिँ म पनि स्पिड ओह्रालो लागेँ। फर्स्टमा चाहिँ म रुटिन हेर्नु गएँ, आजको रुटिन मेरो छ छैन, रुटिन चेक गरेँ र एकछिन मेरो अफिसमा गएर चाहिँ यसो फाइलहरू चेक गरेँ है, फाइलहरू हेरेँ। अब स्कुलबाट छुट्टी हुन आँटेको छ नि त नानीहरूको, त्यो कारणले यसो चेक गरेँ। त्यसपछि चाहिँ मेरो क्लास थियो र 4A मा चाहिँ म गएँ। गएर चाहिँ नानीहरूले विस गर्यो र यहाँ गएर चाहिँ मैले के गरिनँ, म्याथ्सको चाहिँ तपाईँको व्हाइट बोर्ड टेस्ट गराएँ है, एक एकजनालाई बोलाउँदै गराएँ, तर ज्यादालाई त भ्याउँदैन, 3-4 जनालाई चाहिँ भ्याउँछ। मैले 6वटा दिएको थिएँ क्वेसन, 6वटामा एउटा चाहिँ सेलेक्ट गर्दै गर्नु लगाएको थिएँ। र एकछिनमा चाहिँ म थर्ड पिरियडमा चाहिँ एकछिन स्टाफ रुममा गएर म्यामहरूसँग, मण्डल सर हुनुहुँदो रहेछ, जो जसको अफ छ उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूसँग एकछिन चाहिँ गफ गरेँ है। मण्डल सर हुनुहुन्छ यहाँनिर, एकछिनमा ध्रुव सर पनि आउनुभएछ स्टाफ रुममै। फेरि मेरो 5B मा क्लास भएकोले गर्दा फेरि 5B मा गएँ। 5B मा पनि मैले सेम प्रोसेस गरेँ, उनीहरूलाई 6वटा क्वेसन दिएर जो जसले हल्ला गर्छ उसलाई एक एकजनालाई बोलाउँदै बोर्ड टेस्ट चाहिँ गराएँ। यहाँ पनि एक एकजनालाई बोलाउँदै गराएँ। 6वटामा जुन चाहिँ तिमीले सक्छ त्यो चुज गर्दै एउटा गर्नु लगाएको, सबैजनालाई त भ्याउँदैन। यसो गर्दा चाहिँ हल्ला पनि गर्दैन उनीहरूलाई, मलाई बोलाउँछ कि भनेर गर्दैन नि त। यहाँ गर्दा गर्दा लन्च ब्रेक पनि हुन आँट्यो। यो त फोर्थ पिरियड हो नि त। र यसरी नै गराउँदा गराउँदा
It's break time.
यसरी नै हाम्रो lunch brake भयो।
It's break time.
फोर्थ पिरियड सक्ने बित्तिकै र सबै लन्च जानुमा जाँदैछ र म चाहिँ माथि जानुपर्छ हस्टेल, फेरि सबैलाई खाएको हेर्नु पर्यो है, को को आउँछ को को आउँदैन सबैलाई चेक गर्नुपर्छ। र म स्पिड उकालो लाग्यो, लाग्दाखेरि चाहिँ क्लास 4 5कोहरू चाहिँ जाँदै रहेछ। क्लास 4 5कोहरूलाई जिस्काउँदै लगेँ। आधी चाहिँ डे बोर्डर्स हो, आधी चाहिँ हस्टेलै हो। र स्पिड यसरी लाग्यौँ। चाहिँ पहिलाको हस्टेलको फोटो र यसरी भित्र पस्दाखेरि चाहिँ स्टाफहरूले पनि खानाहरू पनि हालिदिँदै हुनुहुन्थ्यो। र अब सबै त आइपुगेको छैन, सानो सानो क्लास 4कोहरूसँग मात्रै आएको छ। अब बिस्तारै सबै आउँछ र यिनीहरू सबैले खाइसकेपछि चाहिँ म पनि खाने हो, आउनु थाल्यो है।
Fast come fast.
एक एकजना गर्दै आउँदैछ।
Come in, come in.
कसै चाहिँ एकदम ढिलो गरिदिन्छ आउनु, कसै चाहिँ छिट्टो आइहाल्छ। सबै आउँदैछ। जुनियर्सहरू फर्स्टमा आउनेहरूले त यति बेला खाइ पनि सक्छ। सबै आयो, 10को केटाहरू पनि आउँदैछ, भिडियो गरेको देखेर हाँस्दैछ। मैले बिहानै भनेको थिएँ यिनीहरूलाई, आज त मेरो न्यु इयर हो, म होल डेको भिडियो बनाउँछु है भनिरहेको थिएँ। त्यो कारणले कतिजनाले अनकम्फोर्टेबल मान्छ नि त। खाइसकेर पनि गर्ल्सहरू चाहिँ जानु थाल्यो र अप्रिनाको चाहिँ गार्जेन आएको छ र चाहिँ उसलाई मैले भनिरहेको थिएँ अफिसमा जानु ल, गार्जेन भेट्नु, गार्जेन आएको छ भनेर। यो अरू सानो सानोहरूलाई चाहिँ म छोड्दिनँ, 8 9 10कोलाई फर्स्टमा छोडेर मात्रै अरू जान्छ।
Okay, bye bye.
10कोहरू जाँदैछ, 10 9 10 8 त्यसरी छोड्छु।
Bye bye. Stand here.
सानो सानोहरूलाई चाहिँ अलिक ढिलो छोड्छु। सबै चाहिँ यहाँ उभिरहन्छ, उनीहरू सबभन्दा पहिला खाइसकेर पनि अहिले छोडेर तल गयो भने फेरि तल के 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 के।
त्यहाँदेखि उहाँजी हुनुहुन्छ। हजुर सर। उहाँजी हुनुहुन्छ।
Okay, class 8 move, class 8. Class 8 only, class 8. 8, class 8. Class 9 also move. Okay, class 8 also. Slowly, slowly, slowly. 7, class 7. Spandan also move. Okay, class 6. 6, 6, 6. Slowly, slowly. Okay, move. Okay, 5, 4. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20.
र सबै गइसकेपछि चाहिँ मैले पनि खानु स्टार्ट गरेँ। र आज चाहिँ आलु र बन्दाकोपी, न्युट्रेलाको अचार र मुसुरी दाल थियो। र सबै गइसकेपछि चाहिँ मैले पनि खानु स्टार्ट गरेँ। खाएर पनि फेरि झर्नुपर्छ तल। सबै खाएर गइसक्यो र किचन स्टाफहरू सफा गर्नुहुँदैछ। र म पनि खाइसकेपछि अब ओह्रालो लाग्नु। र म पनि लागेँ। र मेरो फेरि क्लास 4 बीमा क्लास थियो। र तिनीहरूको एचपी भएकोले गर्दाखेरि सेल्फ स्टडी गर्नु लगाएँ। सेल्फ स्टडी गर्दाखेरि चाहिँ उनीहरूले आफै एकअर्कामा डिस्कस गर्दै पढ्यो।
देखो ना गाइस, देखो ना, ये क्या कर रहा है, देखो ना, देखो ना गाइस, ये देखो ना गाइस, देखो देखो देखो।
र अब यसो गर्दा गर्दा हाम्रो फेरि 4 बजीको खाजाको टाइम पनि भयो। आएको त जुनियर्सहरू अघि आइसकेर एकदम उफ्रिँदै रहेछ र उनीहरूलाई एकछिन जिस्काएँ। भन्न भन्दा 8को पनि आएछ। 8कोहरूलाई चाहिँ मैले कराउँदै थिएँ, तिमीहरू एसेम्ब्ली नबसिकन किन आयो भनेको। 8कोहरू आज एसेम्ब्ली बस्नु पर्दैन सर भनेर भन्यो।
Sir, actually, I asked Khatal sir to change my seat, sir.
र तल चाहिँ सबै एसेम्ब्लीमा निक्लिँदैछ। र फेरि तल एकछिन रुममा बसेर फेरि उनीहरूको किचनमा खाएँ। आउँदा नआउँदा प्रायः सबै आउँदो रहेछ।
ए, एटकोहरूलाई त सबलाई पठाइदियो।
जुनियर्सहरू त अघि नै आइसकेको थियो। अब सिनियर्सहरू क्लास 10कोहरू आउनु थाल्यो। 10कोहरू चाहिँ फेरि एसेम्ब्ली बस्नु पर्दैन नि त, यिनीहरू चाहिँ फेरि यहाँनिर आएर खाएर फेरि जानुपर्छ। फेरि यिनीहरूको 9 पिरियड पनि हुन्छ, 9 त होइन 10 पिरियड पो होला है। आज चाहिँ खाजामा रहेछ पास्ता। 4 बजीको खाजा स्टार्ट भयो। 4 बजीको खाजामा चाहिँ पास्ता थियो र 10को केटाहरू आउनु थाल्यो परैबाट हात हल्लाउँदै। यिनीहरूलाई मैले बिहानै भनेको थिएँ नि त, आज न्यु इयर हो, मेरो दिनभरिको काम के छ त्यो म बनाउँछु भिडियो भनेर चाहिँ उनीहरूलाई थाहा थियो। र यिनीहरूलाई जिस्काउँदै पास्ता खाँदैछ भन्दै चाहिँ गर्दै थिएँ। तलै पिलो जिस्काउँदै छिटो छिटो खाऊ, क्लास जानुपर्छ पनि भन्दै थिएँ। र केटीहरू पनि खाँदै थियो क्लास 10को। क्लास भ्याउँदैन भनेको थियो। र यहाँ 8को एकजना खाँदै थियो र चाहिँ के अघि कम्प्लेन सुनेको थियो, कसको हो तेरो होइन मैले सोध्दै थिएँ, होइन होइन सर भन्दै थियो मलाई। र यिनीहरू 10कोहरू खाँदै जाँदैछ र अरू क्लासकोहरू पनि स्पिड खानु आउनु थाल्यो। र आज चाहिँ चिया रहेछ, सधैँ चाहिँ दुध हुन्थ्यो। पास्ता भक्कु हालिदिँदै थियो कराई। र सबैले खाँदै थियो र म पनि यतापट्टि हाम्रो चेयरमा, हाम्रो प्लेसमा बसेर मैले पनि खानु थालेँ। चिया मात्रै खाएँ किनभने म पास्ता खाँदिनँ, पास्ता पनि खाँदिनँ, प्लस चटपटे भएको दिन पनि खाँदिनँ, चिया मात्रै खाएँ। चिया खाएर फेरि स्पिड म रुमपट्टि लागेँ। अब चेन्ज गरेर फेरि झर्नुपर्छ नि त। अब अप टु क्लास 9कोहरू एकछिन खेल्छ 4:30सम्म। 4:30देखिको फेरि हामी स्टडीमा पस्नुपर्छ, रेडी पनि भइसकेँ। र म अब फेरि इभिनिङ स्टडीको लागि गएको। इभिनिङ स्टडी चाहिँ 4:30देखिको स्टार्ट हुन्छ, तर बिचमा यिनीहरू खेल्दाखेरि यताउता गर्छ कि भनेर हेर्नुपर्छ नि त, नभए बदमास गरिहाल्छ।
यसो भन्दा नभन्दा स्पिड लाग्यो, स्पिड जाँदा सबै खेल्दै रहेछ। ऱ्याकेट खेल्ने ऱ्याकेट, बास्केटबल खेल्ने बास्केटबल, भलिबल खेल्ने भलिबल खेल्दै थियो। र म चाहिँ यहाँ बसेर हेरिरहेको थिएँ नानीले बदमास गर्छ कि भनेर। र भन्दा नभन्दा अलरेडी 4:30 पनि भयो र सबैलाई भित्र हाल्ने, भित्र पस भन्ने। र जुनियर्सकोमा फर्स्टमा गएँ, जुनियर्सकोहरू सबै आइसकेको रहेछ। र अब उनीहरूलाई होमवर्क गर्नुको लागि मैले होमवर्क निकाल भने है, होमवर्क गराउनुपर्छ यिनीहरूलाई फर्स्टमा। अहिले होमवर्क सक्यो भने चाहिँ भरे भोलिको टेस्टको पढ्नु सजिलो हुन्छ नि त। र म फेरि अर्को सिनियर्स पनि यहाँ छ अर्को क्लासमा, र यिनीहरूलाई हेर्नु थालेँ। र यहाँ चाहिँ अहिले 5 बजीसम्म बस्छौँ। अर्को 5 बजीदेखि फेरि हामी पर जान्छौँ। जब 10को छुट्टी हुन्छ त्यहाँदेखिको चाहिँ हामी पुनः क्लासमा जान्छौँ। भन्दा नभन्दा 5 पनि बजिहाल्यो र हामी फेरि सिफ्ट हुनु पऱ्यो अरू क्लासमा। 10कोहरूको छुट्टी भयो, 10कोहरू चाहिँ 5 बजी लाग्छ नि त, 5 बजीसम्म। र उनीहरू जाँदैछ, त्यो जग्गा खाली हुन्छ र छिटो अरूलाई पनि छिटो छिटो भन्दै भने र हामी अर्को क्लासमा पनि आइपुग्यौँ। र त्यही उनीहरूलाई छिटो छिटो गर, छिटो होमवर्क गर, तब टेस्टको भोलि पढ्नु पाउँछ भनेर भन्दैछु। होमवर्क गराउँछु। यहाँबाट पनि म अहिले चाहिँ सिफ्ट हुनुपर्छ। फेरि 6-7 जनालाई लगेर 9, 10को के बोइजहरूको क्लासमा जान्छु। यहाँ चाहिँ अर्को सर आउनुहुन्छ, उनीहरूलाई पढाउनु आएपछि चाहिँ आधालाई चाहिँ म लान्छु, सबैलाई त छोडिदिँदिनँ। भन्दा नभन्दा 5:30 पनि भयो र मैले मपट्टि बस्नेहरू जतिलाई चाहिँ सबैलाई ल्याएर चाहिँ 9, 10को क्लासमा आएँ।
Now silence, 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 silence.
सबैलाई ल्याएर आइसकेपछि भोलि टेस्टको लागि क्वेसन बनाउँदै लेख्नु लगाएँ। लेबरर्सहरू छिटो जान्छ नि त, उनीहरूको लागि हतार गर्नुपर्छ, भ्याउँदैन नभए।
Class 9. Ashwini go.
भन्दा नभन्दा 10कोहरू पनि हात खुट्टा धोएर पनि आइसकिसकेछ, चेन्ज गरेर एक एकजना गर्दै आउँदैछ।
No, no, read, read, read.
र म एउटा गर्ल्सपट्टि पनि चेक गर्नु गएँ, 10कोहरू आएको छ कि आएको छैन भनेर। सबै रहेछ। र बिचमा चाहिँ म गर्ल्स डर्मेट्री पनि गएँ। गर्ल्स डर्मेट्रीमा चाहिँ एउटा सामान छिरेको छ भनेको मैले सुनेको थिएँ र चाहिँ सबै स्टडीमा हुँदाखेरि चाहिँ उनीहरूलाई थाहा पनि भएन। म आएर पुरा चेक गरेँ। चेक गर्दाखेरि चाहिँ भेट्नु चाहिँ भेटिनँ, छैन रहेछ। मोबाइल छिरेको छ भनेर सुनेको थिएँ नि त, चेक गरेको भेटिनँ। भन्दा नभन्दा फेरि 7 बज्यो। 7 बजी चाहिँ हाम्रो डिनर टाइम हो नि त, बेल पनि लाग्यो डिनरको लागि। विन्टरमा चाहिँ 7 बजी हुन्छ, समरमा चाहिँ 7:30मा हुन्छ। र हामी डिनरको लागि लाग्यौँ, डाइनिङ हल लाग्यौँ। डाइनिङ हल जानुको अगाडि चाहिँ म एकताल रुममा पनि पस्छु नि त। अनि रुममा गएँ, ताला खोलेँ है। ताला खोल्नु त सकेँ तर क्यामेराले गर्दाखेरि लक गर्नु सकिनँ र नेल्सनलाई गर्नु लगाएँ। नेल्सनले चाहिँ लक गरिदियो र गरेपछि चाहिँ स्पिड रुममा गएर, मेन रुममा जानुको कारण चाहिँ पानीको जग ल्याउनुपर्छ नि त, तातो पानी ल्याइराख्नुपर्छ खानुको लागि। र जग लगेर चाहिँ स्पिड म डाइनिङ हलपट्टि लागेँ। गर्ल्सहरू जाँदै रहेछ, बोइजहरू आएको छैन। र डाइनिङ हलमा गएको जुनियर्सहरू छ, अरू सबै आइसकेपछि मात्रै प्रेयर गर्नु लाउनुपर्छ। अनि सबै आउँदैछ बोइजहरू, सबै आइसकिसकेपछि मैले प्रेयर गर्नु लगाएँ।
Okay, now join your hand. Close your eyes.
खाना प्रेयर गरिसकेपछि खाना खानु थाल्यो। खाना खाइसकेपछि चाहिँ अप टु क्लास 3 चाहिँ टिभी हेर्नु बस्छ र फेरि
ल्याइदिउँ न।
7, 5 टु 4 टु 10को चाहिँ फेरि नाइट स्टडी हुन्छ। र मैले पनि सबै झरिसकेपछि चाहिँ खानु थालेँ। आज चाहिँ खानामा बेलुका साग थियो, र आलु है कोपी थियो। र खाइसकिसकेपछि चाहिँ फेरि म पानी लिएर स्पिड एकछिन रुममा आएँ। पानी चाहिँ राखिराख्नुपर्छ रुममा ल्याएर। रुममा आएर चाहिँ पानी ल्याएर चाहिँ एउटा थर्मसमा भरिराखेँ अनि अर्को कपमा पनि हालिराखेँ। अहिले आएर खानुको लागि ठिक्कै सेलिएको हुन्छ भनेर हेर्दा नहेर्दा 7:30 भइसकेछ र स्पिड कुदेँ। 7:30 भन्दा पनि 7:20 भएको थियो। 7:30देखिको चाहिँ क्लास हुन्छ। स्पिड जहाँ गएँ र ग्राउन्डमा दुईजना कि गर्ल्सहरू रहेछ र त्यहाँबाट कराएँ र अरूले चाहिँ बोइजहरूले ब्रस गरिसकेकै छैन रहेछ। र यहाँ बसेर चाहिँ मैले छिटो छिटो is already 7:30 getting भन्दै थिएँ है। क्लासमा पस्नुपर्छ छिटो, 7:30 भइसक्यो भन्दा भन्दा यिनीहरूले बल्ल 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 छिटो छिटो भन्दै यहाँबाट कराउँदै थिएँ। कराउँदा कराउँदा यिनीहरूले पनि ब्रस पनि गरिसक्यो र हामी क्लासतर्फ लाग्यौँ, नाइट स्टडी क्लासको लागि। र सबभन्दा पहिला म क्लास 10को र 9को गर्ल्सहरूलाई नै गएको, सबै आएर पढ्नु थालिसकेको रहेछ। र सेकेन्डमा 9 10 बोइजहरू भएकोमा गएँ, चेक गर्दाखेरि तपस पनि यहीँ रहेछ। 8को त 8को यहाँ भएर यहाँ किन पसिस् भनेर कराएर पठाएँ। र फाइनलमा चाहिँ म आफ्नो क्लासमा लागेँ। यहाँ चाहिँ भन्दा नभन्दा कति 8:30 भइसकेछ र उनीहरूलाई छुट्टी दिएँ। नाइट स्टडी सकियो, अप टु क्लास 8सम्मको चाहिँ सकियो। 9 र 10को चाहिँ सरले हेर्नुहुन्छ र 9 र 10को चाहिँ अहिले 8:45मा मात्रै आउँछ। र मैले 8सम्मको गर्ल्सहरू पनि उता लाग्यो र बोइजहरूलाई लिएर डोमेट्रीतर्फ लागेँ। स्पिड आएँ र आएर चाहिँ यो गेटको छेउमा चाहिँ मेरो डेली बस्ने जग्गा यहाँ हो। 9 र 10को लागि पर्खिनु चाहिँ म यहाँ बस्छु। त्यहाँ बस्नेसम्ममा चाहिँ म घरमा पनि फोन सोन यहीँबाट गर्छु, प्रायः म यहीँ बस्छु। यो टाइममा चाहिँ डेली नै यहीँ हो। 9 र 10को लागि पर्खिनुपर्छ। उनीहरू आइसकेपछि म त्यो गेट बन्द गरेर चाहिँ भित्र पस्छु। र तल रोडमा चाहिँ यस्तो भइरहेको, सुनसान भइरहेको थियो। भन्दा नभन्दा 10कोहरू पनि आउनु थाल्यो। गर्दै आउँदैछ। र यताहरू आइसकेपछि चाहिँ मैले पनि चेक गरेँ र मेन गेट पनि ताला लगाइदिएर चाहिँ लक गरिसकेपछि चाहिँ म पनि रुमपट्टि लागेँ। रुमपट्टि लागि जाँदाखेरि चाहिँ कार्डको पनि बन्द गरेपछि लाइट पनि अफ गरेँ र रुममा आएर चाहिँ अहिले तातो हुन्छ भनेर पहिला चाहिँ बेडहरू मिलाइराखेँ, ब्ल्याङ्केटहरू है। एकछिन ब्ल्याङ्केट मिलाएर सिधै पस्नु त कहाँ पाउँछ र अहिले फेरि बोइजहरूलाई सुत्नु पठाउँदैछ। पानी पनि खाइहालेँ र भरे खानुको लागि पनि पानी हालेँ। र यति गरिसकेपछि चाहिँ केटाहरूलाई अब सुत्नुपर्छ, टाइम भयो टाइम भयो, Now sleep भन्दै कराएर चाहिँ सुत्नु लगाएँ।
Good night.
अलरेडी 9:30 भइसकेको थियो र लाइट अफ गरेर चाहिँ म रुममा आएर चाहिँ जुत्ता खोलेँ है, स्लिपर लगाएँ। र अब चाहिँ म फेरि एकछिन टोइलेटमा गएर चाहिँ हात खुट्टा धुने, सक्स पनि धुने, धुनुको लागि चाहिँ म जाँदैछु। के गर्नु टाइमै पाउँदैन। र म चाहिँ टोइलेटमा गएँ हात खुट्टा धुनुको लागि। र एकछिन नेल्सनलाई चाहिँ मैले उठाएर एकछिन भिडियो गर्नु लगाएँ। र त्यसलाई भिडियो गर्दै गर्दाखेरि चाहिँ मैले भनेको थिएँ, हेर त मेरो हात खुट्टा धुने टाइम यो हो, कसको लागि भनेको। त्यसले भन्दाखेरि त्यसले चाहिँ हाम्रो लागि नि सर भन्दै भने। र मैले भन्दै थिएँ, म यति गरेको केही होइन नि, तिमीहरू चाहिँ पढेर राम्रो भएर जानुपर्छ, त्यति हो मेरो मोटो, रिजल्ट राम्रो निकाल्नुपर्छ ल नानी भनेको। हुन्छ त भन्दैछ। यसको रिजल्ट चाहिँ राम्रो निकालेर जानुपर्छ है, ए प्लस ल्याउनुपर्छ भनेको, हुन्छ भन्दै थियो।
दुईजना एकछिन गफ गर्थ्यो। मैले हात खुट्टा पनि धोएँ, भिडियो पनि गरिदियो र मैले सक्स पनि धोइसकेँ, हात खुट्टा पनि धोइसकेँ। अब नानी जा सुत भनेर त्यसलाई पठाएँ र म चाहिँ मोजा सुकाउनुपट्टि लागेँ। एकछिन स्पेसको प्यासेजको लाइट अन गरेर चाहिँ मोजा सुकाउनु गएँ बाहिर है। यतापट्टि त गेट त अलरेडी लक छ। अनि त्यहाँदेखि मैले सुकाइराखेँ र आएँ रुममा। आएर चाहिँ एकछिन अब यो टाइम चाहिँ हो मेरो एकछिन मोबाइल चलाउने। यो टाइममा चलाएन भने चाहिँ केटाहरू पनि सुत्यो भनेपछि उता अलिक छुकछुक गर्नु थाल्छ नि त, त्यो भनेर। It's already 8, 10:30, 10:30, 10:45। त्यहाँदेखि फेरि एकताल चेक गर्नु पऱ्यो सुतेको सुतेन भनेर। सबै सुतेको रहेछ। र लाइट साइट अफ गरिदिएँ, अर्को डर्मेट्री चेक गरेँ र सबै सुतिसकेको रहेछ। र चाहिँ म पनि रुममा आएँ, बेड पहिला मिलाएँ र अब लाइट अफ गरेर सुत्ने हो। मेरो न्यु इयर यस्तो दामी मनाएँ। हजुरहरूले त कसरी मनाउनु भयो होला?